विद्यार्थी भाइ बहिनीहरू आरामै हुनुहुन्छ है। आज म तपाईहरुको माझ चाहिँ के लिएर आएको छु भने अप्सनल म्याथको एक्सर्साइजका क्वेसन लिएर आएको छु। यसभन्दा अगाडिको पहिलो भिडियोमा चाहिँ ट्रिगोनोमेट्रीको पहिलो भिडियोमा चाहिँ मैले तपाईहरुलाई मल्टिपल एंगलसित रिलेटेड सबै फर्मुला दिइसकेको छु। अब त्यही कन्सेप्ट र फर्मुलाको आधारमा हिसाब गर्न गइरहेका छौँ। धेरै समय खर्च नगरिकन प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब हाम्रो ध्यान केमा केन्द्रित गरौँ त? अब हिसाब गर्नपट्टि लागौँ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, तपाईले यो क्वेसन यहाँ बसेर राम्रोसँग बुझेर हेर्नुभयो र दुई चारचोटि प्र्याक्टिस गर्नुभयो भने एकदमै तपाईहरूको माइन्डमा पुरै सेभ भएर जानेछ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, ल अब एकैछिन कतै नगइकन यही हिसाब गर्नपट्टि सबै तपाईहरू र म लागौँ है त। ल लागौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले क्वेसन नम्बर 1 र 2 चाहिँ फर्स्ट भिडियोमै गरिसकेका छौँ। त्यहाँ फर्मुला डेरिभेसन सम्बन्धी कुरा छ। तपाईले फर्स्ट भिडियोमा सबै कुरा थाहा पाइसक्नु भएको छ। अब हामीसँग के छ त? Now cos 2 theta equal to 1 minus 2 sin square theta equal to 1 minus 2 1 upon 2 whole square equal to 1 minus 2 into 1 upon 4 equals to 1 minus 1 upon 2 equal to 1 upon 2 answer आयो। ल हेर्नुस्, थ्रीको बी हेर्नुस्। अब हेर्नु formula. Now we have tan 3 theta equal to 3 tan theta minus tan cube theta upon 1 minus 3 tan square theta। ल भ्यालु राख्नुहोस् है, के छ? 3 1 upon root 3 minus 1 upon root 3, here keep here minus 3 हेर्नुहोस् है, यहाँ 1 upon root 3 को स्क्वायर। अब हेर्नुहोस् है, अब हेर्नुहोस्, यहाँ हेर्नुहोस् है, के छ? 3 upon root 3 minus 1 upon 3 root 3 upon 1 minus 3 upon 3। हेर्नु हो, 3 upon root 3 minus 1 upon 3 root 3 upon हेर्नुहोस् 1 minus 1 equal to 3 upon root 3 minus 1 upon 3 root 3 upon 0. So, something upon 0 always infinitive. Something upon 0. Therefore, tan 3 theta equal to answer. ल हेर्नुभयो है, 1 upon 2 minus 1 upon 2 whole cube upon हेर्नुहोस् है 1 minus 3 1 upon 2 here whole square। देख्नुभयो नि? अब देख्नुभयो भने हेर्नुहोस्, अब 3 upon 2 minus 1 upon 8 है। अब हेर्नुहोस् है, 1 minus 3 upon 4। हेर्नुहोस्, अब यिनी दुईटाको एलसिएम कति आउँछ? यहाँ 2 र 8 को एलसिएम 8 आउँछ। यसले यसलाई डिभाइड गर्दा 4 हुन्छ, 4 ले यसलाई गर्दा 4 इन्टु 3 हुन्छ, अनि यहाँ माइनस 1 हुन्छ। अनि त्यसपछि प्रिय विद्यार्थी भाइ बहिनीहरू, 4 minus 3 upon 4 हुन्छ। हेर्नु है, अब कति भयो? ल हेर्नु, 12 minus 1 upon 8 upon, हेर्नु है, 1 upon 4। Simplify गर्दा कति हुन्छ हेर्नु, 11 upon 8 into 4 upon 1 2 equals to कति भयो? 11 upon 2। Therefore tan 3 theta equals to यति तपाईँहरूको के भयो त? एन्सर आयो, देखिहाल्नुभयो हैन। प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब हामीले के गरौँ भने 4 को एबिसी गर्न खोजिरहेका छौँ, तर फोरै गरिसकेपछि ठ्याक्कैहरू तपाईँहरूले आफै गर्न सक्नुहुन्छ। फोरैमा च्याट्टै दिमाग लाउनुहोस् है त। अब फोरैमा दिमाग लाउँदा के छ हेर्नु है, यहाँ हेर्नुहोस् है। अब साइन टू ए को फर्मुला कति हो? साइन टू थीटाको फर्मुला, साइन टू थीटाको फर्मुला बुझ्नु, ए two sine theta, A two sine theta cos theta हुन्छ प्रिय विद्यार्थी भाइ बहिनीहरू है। अब तपाईँहरूलाई मैले देखाउँछु साइन थिटा भनेको कति हो? साइन थिटा भनेको त कति हो? 4 अपन 5 हो। यसले के इम्प्लाइज गर्छ हेर्नुहोस् है, कस थिटा भनेको अन्डर रुट कति हो? 1 माइनस साइन स्क्वायर थिटा हो। ल हेर्नुहोस् है, अब कति हुन्छ? 1 माइनस 4 अपन 5 हो। ल हेर्नुहोस् है, अब कति हो? 1 माइनस 16 अपन 25 हो। अब हेर्नुहोस् कति हो? 25 माइनस 16 अपन 25 हो। अब हेर्नुहोस् कति हो? 9 अपन 25 हो। अब हेर्नुहोस् कति हो? ल हेर्नुहोस् है, अब 3 अपन 5 को होल स्क्वायर हो। अब रुट फाल्नुहोस्, 3 अपन 5 हो। फेरि विद्यार्थी भाइ बहिनीहरू, तपाईँले साइन थिटाको भ्यालु 4 अपन 5 देख्नुभयो भने कस थिटाको यति देख्नुभयो। अब त यहाँ त भ्यालु राख्नु न, के छ र भ्यालु राख्नु। 2 साइन थिटा भनेको कति हो? साइन थिटा भनेको 4 अपन 5। कस थिटा भनेको कति आयो? कति आयो ल हेर्नुहोस्, 3 अपन 5। अब मल्टिप्लाई गर्नुहोस् कति? 24 अपन 25। देयरफोर हेर्नुहोस् है, देयरफोर साइन टू थिटा भनेको यति आयो। यो एन्सर तपाईँले के भेट्नुभयो त? साइन टू थिटाको भेट्नुभयो। ल यो एन्सर भयो। अब तपाईँले कस टू थिटाको भेट्नुहोस्। नेक्स्ट, अब नेक्स्ट भनौँ है, नेक्स्ट भनौँ, नेक्स्ट कस टू थिटाको पनि के वाला? साइन वाला फर्मुला लाउनुहोस्। 1 upon 2 sine square theta लाउनु न। ल अब हेर्नु, 1 माइनस 2 साइनको भ्यालु दिएकै छ, कति छ? 4 अपन 5। ल हेर्नुहोस्, ट्याक्क राख्नुहोस्। अब यहाँ कति आयो? 1 माइनस 2 इन्टु 16 अपन 25 भयो, देखिहाल्नु भयो होइन। 1 माइनस 32 अपन कति भयो? 25 भयो। कति भयो? 25 माइनस 32 अपन कति भयो? 25 भयो। कति भयो अब? माइनस 7 अपन 25 भयो, देख्नुभयो होइन। देयरफोर कति भयो त? ल हेर्नुहोस्, कस टू थिटा भनेको यति के आयो त? यो एन्सर आयो नि प्रिय विद्यार्थी भाइ बहिनीहरू, देखिहाल्नुभयो। अब साइन टू थिटाको भ्यालु पनि देखिहाल्नुभयो, कस टू थिटाको भ्यालु पनि देखिहाल्नुभयो। अब टेन टू थिटाको भ्यालु हेरौँ है। टेन टू थिटाको भ्यालु फाइनल्ली हेर्नुहोस् है, FINAL finally tan two थिटाको value sine two theta upon cos two theta राख्दा पनि हुन्छ। साइन टू थिटाको भ्यालु कति छ? साइन टू थिटाको भ्यालु साइन थिटा 24 अपन कति छ? 25 छ है, 24 अपन 25 छ। कस टू थिटाको भ्यालु कति छ? माइनस 7 अपन 25 छ। यो र यो क्यान्सल गर्नुहोस्, कति आयो त अब? अब हेर्नुहोस्, 24 अपन 7 आयो, माइनस आयो। देयरफोर के भयो? टेन टू थिटाको एन्सर यति आयो प्रिय विद्यार्थी भाइ बहिनीहरू। ल हेर्नुहोस् है, अब तपाईँहरूले के बुझ्नुभयो भने यो पनि एन्सर हो। साइन टू थिटाको, कस टू थिटाको, टेन टू थिटाको फर्मुला देखिहाल्नुभयो, अनि त्यसपछि गरेको पनि देखिहाल्नुभयो। अब यस पछाडि गर्ने हिसाबहरू ए यस्तो बी पनि सी पनि गर्न सक्नुहुन्छ। 4B do yourself. अब मैले तपाईँलाई 4C गरेर देखाउँछु है त। प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब हामी त हेर्नुहोस्, यति सजिलो हिसाब छ। If tan theta equal to 3 upon 4, then find the value of sin 2 theta, cos 2 theta, tan 2 theta को ठ्याक्कै मिलिहाल्छ म अब। ल हेर्नुहोस् है, अब एकदम ध्यान दिएर हेर्नुहोस् है। अब हाम्रो sin 2 theta को भ्यालु निकाल्दा के गर्ने? अब एन्सरमा 1 sin, now sin 2 theta को भ्यालु है, अब sin 2 theta को भ्यालु 10 वाला युज गर्नुहोस्। tan theta upon के हो formula? 1 plus tan square theta भन्ने फर्मुला हो नि। ल गर्नुहोस्। अब 2 इन्टु 3 अपन 4 भयो, यहाँ कति भयो? 1 प्लस 3 अपन 4 को यहाँ कति भयो? होल स्क्वायर भयो। हेर्नुहोस् है प्रिय विद्यार्थी भाइ बहिनीहरू, कति भयो? यसलाई सिम्प्लिफाई गर्दा काट्दा 3 अपन 2 आउँछ। अब यसलाई कति आउँछ? 1 प्लस 9 अपन 16 आउँछ। अब कति आयो? 3 अपन 2 आयो। अब काट्नु, अब 16 25 अपन 25 अपन कति आयो? 16 आयो। अब सिम्प्लिफाई गर्नुहोस्, 3 upon 2 into 16 upon 25 आयो। अब कति आयो? 2ले यसलाई गर्दा 8 आयो। कति आयो अब? 24 अपन 25 आयो। अब देखिहाल्नु भयो, देयरफोर के आयो त? देयरफोर साइन 2 थीटा भनेको 24 अपन 25 भयो। यो एन्सर आयो। तपाईँहरूले के देख्नुभयो त? साइन 2 थीटाको भ्यालु देख्नुभयो। अब कस 2 थीटा नेक्स्ट हेर्नुहोस् है, नेक्स्ट कस 2 थीटाको भ्यालु देख्नुहोस्। कस 2 थीटाको फर्मुला के लाउने? टेनवाला लाउने, टेनवाला लाउने, टेनको भ्यालु दिएको छ। त्यसपछि 1 minus 1 minus tan square theta upon 1 plus tan square theta. ल हेर्नुहोस्, भ्यालु युज गर्नुहोस् है। अब हेर्नु, 1 माइनस 3 अपन 4 को होल स्क्वायर। हेर्नुहोस् है, अब के गर्ने त? अब के गर्ने? 1 प्लस 3 अपन 4 को होल स्क्वायर गर्ने। त्यसपछि के गर्ने? 1 माइनस 9 अपन 16 गर्ने है। अब देख्नुभयो होला नि, 1 प्लस 9 अपन 16 गर्ने। अब हेर्नुहोस्, 16 माइनस 9 अपन 16 अपन कति भयो? 16 प्लस 9 अपन 16। ल हेर्नुहोस्, यो र यो काट्नुहोस्, कति भयो? 7 अपन 25 एन्सर आयो, 7 अपन 25। अब हेर्नु, अब टेन 2 थीटाको फर्मुला नेक्स्ट फाइनल्ली भनौँ, नेक्स्ट फाइनल्ली है, finally tan 2 theta, tan 2 theta equals to formula 2 tan theta tan theta upon 1 minus tan square theta. ल हेर्नुहोस् है, 2 टेन थीटा भनेको कति हो? ल भन्नुहोस्, टेन थीटा भनेको 3 अपन 4 हो है। टेन थीटा 3 अपन 4 हो। ल हेर्नु हेर्नु हेर्नु, छिटो हेर्नु है, छिटो हेर्नु है। अब 3 अपन 4 बाहिर नजानु है। अब यहाँ हेर्नुहोस् कति भयो, यसलाई चट्ट काटिसकेपछि कति हुन्छ? माथि कति भयो? 3 अपन 2 भयो। अब तलतिर हेर्नु, 1 माइनस 9 का मुनि अपन 16 भयो। ल हेर्नुहोस् है, अब कति हुन्छ? ल हेर्नुहोस्, 3 अपन 2 हुन्छ। अब हेर्नुहोस्, 16 माइनस 9 अपन 16 हुन्छ। अब हेर्नुहोस् कति हुन्छ, अब हेर्नु कति हुन्छ, यहाँ हेर्नुहोस्, 3 upon 2 into 16 upon 16 minus 7 भयो। अब यसले काट्दा कति भयो? 8 भयो। कति भयो अब? अब 24 अपन 7 भयो। अब देयरफोर कति भयो त? टेन 2 थीटा, टेन 2 थीटाको एन्सर यति आयो। तपाईँले के भयो देख्नुभयो, यो पनि एन्सर आयो, देख्नुभयो। ल नबुझ्ने सायद छैन होला है। प्रिय विद्यार्थी भाइ बहिनीहरू, हामीले 4 को डी गर्न लाग्छौँ। ल हेर्नुहोस्, यति सजिला हिसाब कोही पनि हुन्नन्। यति सजिला हिसाब तपाईँले एकैचोटि हेर्दामा ट्रक्क बुझ्नुहुन्छ। ल हेरिहाल्नुहोस् है त। अब यो 4D को ढिला नगरिकन हेरौँ है त। ल हेर्नुहोस् है, के छ यहाँ हेर्नुहोस् है। अब साइन थीटाको, साइन 3 थीटाको ल फर्मुला सम्झिनुहोस् त। साइन 3 थीटाको फर्मुला के हो? साइन 3 थीटाको formula 3 sine theta, 3 sine theta minus 4 sine क्युब थिटा हो नि फर्मुला। ल सम्झिनु भयो? ल सम्झिनु भयो भने यहाँको भ्यालु राख्नुहोस्, कति सजिलो छ। ल हेर्नुहोस् त, यो रुट थ्री अपन टू भयो, ठ्याक्क तपाईँले भ्यालु राख्नुभयो फोर भयो, अनि कति भयो? रुट थ्री अपन टूको कति राख्नुपर्ने भयो? यहाँ क्युब राख्नुपर्ने भयो। ल हेर्नुहोस् कति भयो यहाँ। ल हेर्नुहोस्, थ्री रुट थ्रीका अपन कति भयो? टू हुन गयो। यहाँ फोर भयो, हेर्नु, यहाँ कति भयो? थ्री रुट थ्री अपन कति भयो? एट आयो। अब यहाँ हेर्नुहोस् है, अब थ्री रुट थ्री अपन टू भयो, माइनस कति भयो? यसले क्यान्सल गर्दा कति भयो? यहाँ पनि थ्री रुट थ्री अपन टू भयो, यो दुवै क्यान्सल भयो। अब कति भयो? जिरो भयो। देयरफोर कति आयो? Sine three theta equal to zero answer आयो। बुझ्नुभयो तपाईँहरूले? ल बुझ्नुभयो है। अब तपाईँहरूले यसैमा मैले फेरि के को निकालिदिन्छु? कस थ्री थिटाको फर्मुला, कस थ्री थिटाको फर्मुला। ल सुन्नुहोस्, कस थ्री थिटाको फर्मुलामा पहिला फर्मुला सम्झिनुहोस्। फर्मुला सम्झँदा के हुन्छ? ए यो फर्मुलाको जस्ट उल्टो हुन्छ है, यो क्युवाला यता हुन्छ। भनेपछि के गर्ने? Four cos cube theta minus three cos theta। तपाईँहरूलाई सम्झन पनि सजिलो भयो। अब हेर्नुहोस्, फोर भयो, कस थिटाको भ्यालु कति हो? कस थिटाको भ्यालु हामीसँग छैन, के गर्ने? साइन थिटाको भ्यालु हामीसँग छ, कस थिटाको भ्यालु छैन, के गर्ने? यहाँ हेर्नुहोस् है, कस थिटाको भ्यालु निकाल्नलाई कहाँ जाने? ए कस साइन थिटाको भ्यालुमा साइन थिटा इक्वल्स टु कति भयो? रुट थ्री अपन टू छ भने कस थिटा के हुन्छ? तपाईँहरूले जानिसक्नुभयो, मैले गर्नु पर्दैन। वान माइनस के भयो? साइन स्क्वायर थिटा भयो। ल हेर्नुहोस्, अब भ्यालु राख्नुहोस्, कति हुन्छ यहाँ हेर्नुहोस् है। अब वान माइनस रुट थ्रीको स्क्वायर, रुट थ्री अपन टूको स्क्वायर हेर्नुहोस्, स्क्वायर भनेको कति हो? ल हेर्नुहोस्, वान माइनस त कति भयो? थ्री अपन कति भयो? फोर भयो। अब कति हुने भयो? वान अपन टू हुने भयो। देख्नुभयो नि, sine theta equal to root three upon two आयो भने कस थिटा देयरफोर कति आयो? Cos theta equal to simplify गर्दा वान बाई टू आयो। भनेपछि अब भ्यालु राखिदिनु न, वान बाई टूको कति भयो? यहाँ राम्ररी लेख्नुहोस् है, वान अपन टूको के भयो? क्युब लेख्नु, अनि थ्री के भयो? वान अपन टू लेख्नु है त। अब कति भयो? Four into one upon eight हुने भयो, माइनस थ्री अपन टू हुने भयो। अब कति हुने भयो? फोर अपन एट हुने भयो, माइनस थ्री अपन टू हुने भयो, वान बाई टू हुने भयो, माइनस थ्री अपन टू हुने भयो। यसको एलसिएम कति आउने भयो? ल हेर्नुहोस्, यी टू आउने भयो, अनि यो वान माइनस थ्री हुने भयो, भनेपछि माइनस टू अपन टू हुने भयो, भनेपछि काटेपछि माइनस वान हुने भयो। देख्नुभयो नि, काटेपछि माइनस वान भयो भने therefore cos three theta equal to तपाईँहरूले निकालेको एन्सर। तपाईँहरू कन्फ्युज नहुनु होला है, मैले फास्ट गरिरहेको छु। ल यो चाहिँ तपाईँहरूको के हो त? एन्सर आयो, देखिहाल्नुभयो है। ल यो विद्यार्थी भाइ बहिनीहरू, यो फाइभको ए हो, हामीले फोरको गरेर भ्याइसक्यौँ है। अब फाइभको ए गर्दा हेर्नु त कति सजिलो छ, कति सजिलो छ हेर्नु त। If sine theta equal one by four then show that cos two theta equal to this। अब यसलाई के गर्ने हो र भने ल हेर्नुहोस् है, के गर्ने हो भने कस टु थिटाको साइनवाला now formula use गर्नु। Now we have भन्नुहोस् है, ए we have भन्नुहोस्, के भन्नुहोस् भने कस टु थिटाको ट्याक्कै छ के छ? One minus two sine square थिटाको formula राख्ने त हो नि। अब राख्दा कति आउने भयो? ल हेर्नुहोस्, one minus two sine square theta पनि वान अपन कति भयो? ए कति भयो? ए यति भयो होइन। ल हेर्नुहोस्, one minus two into one upon 16 भयो है, देखिहाल्नु भयो। माइनस अब वान अपन एट भयो, यसलाई टूले यसलाई काट्दाखेरि टू जा कति हुन्छ? टू टू एट जा 16 हुन्छ है। अब हेर्नु, अब कति भयो? Eight minus one upon eight भयो भनेपछि सेभेन अपन एट भयो, देखिहाल्नु भयो। देयरफोर कति भयो त? कस टु थिटा भनेको हाम्रो यति प्रुभ आयो आएन। हामीले अब सोड गऱ्यौँ, SHOWED सोड, ए सोड भयो कि भएन? अब हेर्नुहोस्, यो फाइभको ए हामीले गऱ्यौँ, तपाईँले बुझ्नुभयो, केही गाह्रो फिटिकै छैन, देखि पनि हाल्नुभयो होइन। अब फाइभको बी गर्ने बेला नगरे पनि हुन्छ, त्यही पनि गरौँ भनेर म सुरु गरिहालेँ। ल हेर्नुहोस् है, अब कसरी गर्ने भने केही होइन नि वास्तवमा फर्मुला भनेको त। ल हेर्नुहोस् है, अब कस टु थिटाको भ्यालु नि प्रुभ गर्ने हो होइन, यो कस टु थिटाको भ्यालु हो होइन। कसको दिएपछि के फर्मुला प्रयोग गर्ने? Two cos square theta minus one गर्नै पर्यो।
गर्न परेपछि हेर्नु यस्तै हो। यी कस थिटाको भ्यालु कति? 6 अपन 5 रुट टूको होल स्क्वायर माइनस वान तपाईँले देखिहाल्नुभयो है। अब त्यसै देख्नुभयो भने अब कति भयो? 36 upon 25, 36 upon 5 5 25, यो रुट टूको स्क्वायर टू भयो, माइनस वान भयो। ल हेर्नुहोस्, अब के गर्ने? यसले यसलाई काट्न खोजे पनि केही फरक पर्नेवाला छैन, इन्टुमा छ है। अब के गर्ने त? अब हेर्नुहोस्, 36 अपन कति भयो? 25 भयो, माइनस आयो है। अब हेर्नुहोस्, के हेर्नुहोस्, 36 upon 25 minus 1 आयो। अब हेर्नुहोस्, 36 minus 25 upon 25 आयो। यो भनेको होइन त, अब 11 अपन 25 हामीलाई निहुलो पर्ने हो कि होइन? ल तपाईँहरूले देख्नुभयो। अब हेर्नुभयो, there cos two theta equal to यति आयो। हामीले के गर्यौँ? SHOW सोड हामीले देखाइसक्यौँ। ल बुझिहाल्नु तपाईँहरूले होइन। प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब यी 5 सीको गर्दैछन्। If tan theta equal to 5 upon 12, then show that tan two theta equal to 120 upon 119 हामीले सो गर्नुपर्ने छ। यो पनि फिटिकै गाह्रो छैन। ल हेर्नुहोस्, अब हामीले टेनको भ्यालु युज गर्ने गरी टेन टु थिटाको फर्मुला लाउने, अरू के पनि होइन। Now we have हामीले फर्मुला लाउँ न। फर्मुला के छ हामीसँग? फर्मुला हेर्नु, टेन टु थिटाको फर्मुला, टेन टु थिटाको formula two tan theta, tan theta upon कति? One minus tan square theta हो नि प्रिय विद्यार्थी भाइ बहिनीहरू होइन। अब हो भने ठ्याक्क भेल्यु पऱ्यो गर्नुहोस् त, टू भयो। टेन थिटाको भेल्यु कति भयो? 5 अपन 12 भयो, देखिहाल्नु भयो होइन। 5 अपन कति भयो? 12 भयो। अब वान माइनस कति भयो? यहाँ टेन थिटाको भ्यालु 5 अपन 12को यहाँ होल स्क्वायर देखिहाल्नु भयो होइन। अब यसले यसलाई काट्दा यहाँ कति हुन्छ? 6 हुन्छ, देखिहाल्नु भयो है। अब देखिहाल्नु भयो है। अब हेर्नुहोस्, 5 अपन 6 भयो न्युमरेटरमा होइन, डिनोमिनेटरमा कति भयो? 1 minus 25 upon 144 भयो। अब हेर्नुहोस्, यहाँ जानुहोस्, 5 अपन 6 भयो। अब हेर्नुहोस्, 144 minus 25 upon कति भयो? 144 भयो है। अब 144 भयो भने अब कति हुन्छ त? 5 अपन 6 यो भयो, 144 अपन, अब 144 गर्दाखेरि कति आउँछ? 144बाट यो घटाउँदाखेरि कति आउँछ? यो 119 आउँछ। ल हेर्नुहोस् है, अब त इन्टु 24 अपन कति भयो? 119 भयो भनेपछि कति भयो? 120 अपन 119 भयो। ल हेर्नुहोस्, there four कति आयो त? There four, ल हेर्नुहोस्, साइन कति भयो? ए सोरी, there four कति भयो? Therefore tan two theta, tan two theta भनेको यति आयो। हामीले यसलाई सो गरे पनि हुन्छ, एन्सर लेखे पनि हुन्छ। ल तपाईँहरूले देखिहाल्नुभयो, गाह्रो चाहिँ छैन। प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब हामी 5 पछि 6 गर्दैछौँ है त। 6 गर्ने क्रममा हेर्नु त, using cos two theta prove the following condition भनेर यो कन्डिसन, यो कन्डिसन र यो कन्डिसन दिएको छ है। तर क्वेसन फिटिक्कै गाह्रो छैन, हेर्नुहोस् राम्रोसँग हेर्नु है त। अब के गरी गर्ने भने अब सल्युसन निकाल, क्वेसन त यो, अब क्वेसनमा sine two theta using cos two theta भने फर्मुला भनेपछि now we have भनौँ होइन, we have हेर्नुहोस् है, अब के छ त भन्दा अब साइनको रिजल्ट कस टु थिटा निकाल्नु पर्यो नि। कस टु थिटाको साइनवाला फर्मुला लाउनु न, टु साइन स्क्वायर थिटा लाउनु, ल थिटा लाउनु है। थिटा लगाएपछि अब के गर्ने त? हामीलाई त रिजल्ट त यो सो गर्नु छ भनेपछि साइनलाई एकतिर पार्नु छ। अब अझै यसलाई हामीले के गरौँ, यसलाई यता बोकेर आऊँ, 1 minus two sine square theta भयो। Sine square theta equal to cos two theta लेखौँ, देख्नुभयो नि। अब minus two sine square theta छ भने cos two theta minus one यता पुऱ्याउँ। अब हेर्नुहोस्, अब साइन स्क्वायर थिटा मात्रै भनेको cos two theta minus one upon minus two पनि लेखौँ।
अब प्रिय विद्यार्थी भाइ बहिनीहरू, यहाँ हेर्नुहोस् है, साइन स्क्वायर थिटा भनेको के हो भने अब हेर्नुहोस्, यो माइनस भएको कारणले अब के गरौँ भने यो माइनसले यहाँ यसलाई साइन माथि पुर्याउने हो भने यो माइनस यहाँ हुनु, अनि त्यसपछि यो माइनस हेर यहाँ हुनु, यसको केही अर्थ छैन है, एउटै हो, यहाँ हुनु र यहाँ हुनु एउटै हो। अब के गर्ने, यो साइनले खोल्ने, खोल्दा के भयो, यो माइनस हुने भयो, यो प्लस हुने भएपछि 1 माइनस कस 2 थिटा आउने भयो, अपन कति आउने भयो, 2 आउने भयो। तपाईँहरूले देखिहाल्नुभयो। अब हेर्नुहोस्, अब हामीले हेर्नुहोस् है, अब हामीले के गर्नु, साइन स्क्वायर थिटा भनेको वास्तवमा प्रिय विद्यार्थी भाइ बहिनीहरू यसलाई पनि लैजाउँ, यसलाई के गरौँ, प्लस र माइनस राखेर 1 माइनस कस 2 थिटाका अपन 2 राखौँ, त्यसपछि यहाँ पनि 2 राखौँ र यसको होल स्क्वायर अन्डर रुटमा राखिदिउँ। यो अन्डर रुटमा राखेपछि यो र यो क्यान्सल गर्नलाई राखेको, देयरफोर के भयो त, therefore sine 2 theta equal to plus minus कति आयो त, ल हेर्नु भयो, 1 माइनस कस 2 थिटा अपन कति आइदियो त, अपन ठ्याक्क 2 आइदियो। यसलाई सोड भने पनि भन्नु, प्रुफ भने पनि भन्नु, अथवा प्रुफ नै भने पनि के हुन्न है। ए देख्नुभयो कि देख्नु भएन फर्स्ट कन्डिसन। अब तपाईँहरूले सेकेन्ड कन्डिसन देख्न मन लाग्यो भने मैले के गराउँछु, यहीँ देखाइदिन्छु, हेर्नुहोस् है। सेकेन्ड कन्डिसन देख्न मन लाग्यो भने अब हेर्नुहोस् है, अब यसैको फर्मुला हो प्रयोग गर्ने होइन। अब हामीले कस टु थिटावाला फर्मुला प्रयोग गर्ने हो। कस टु थिटा प्रयोग गर्दाखेरि साइनवाला फर्मुला प्रयोग गर्दाखेरि यो रिजल्ट निकाल्यौँ। अब कस फर्मुला प्रयोग गरौँ। Now we have, यहाँ पनि भनौँ, now we have, हेर्नुहोस् है, we have भनौँ है, के छ त अब यो कस टु थिटा चाहिँ हो नि त, कस टु थिटा चाहिँ फर्मुला प्रयोग गर्न भने यहाँ 2 cos square theta minus 1 भन्ने फर्मुला छ नि यार, छ भने यस्तो अब हामीले के प्रयोग गर्ने, अब देख्नुभयो यसलाई पनि अघि गरे जस्तै यसलाई के गरौँ, 2 cos square theta minus 1 लेखेर कस के गरौँ, 2 थिटा लेखौँ अरे यार है। लेखौँ अरे भने अब 2 कस स्क्वायर थिटा भनेको अब यो उता जाँदा 1 प्लस कस 2 थिटा हुने भयो। यहाँ अघि माइनस थियो र दुःख दिएको हामीलाई अहिले पर्दैन। कस स्क्वायर थिटा भनेको कति हो, 1 प्लस कति आयो, 1 प्लस कस 2 थिटा अपन कति आइदियो, ठ्याक्क 2 आइदियो। अब यो स्क्वायर फाल्नलाई हामीले के गर्छौँ, कस स्क्वायर थिटा गरेपछि सेम प्रोसेस गर्छौँ, के गर्छौँ ल हेर्नुहोस् है, 1 प्लस कस 2 थिटा अपन कति राख्छौँ, 2 राख्छौँ, अनि त्यसपछि यहाँ स्क्वायर गर्छौँ, यहाँ स्क्वायर गर्छौँ, अनि यो स्क्वायर र तपाईँलाई देख्न गाह्रो भयो होला, कस स्क्वायर थिटा यो र यो च्याट काट्छौँ, च्याट काटेपछि के हुन्छ, अब यहाँ हेर्नुहोस् कस थिटा भनेको अब कति, कस थिटा भनेको कति हो, प्लस माइनस आयो कति त, 1 प्लस कस 2 थिटा अपन कति आयो त, 2 आयो। यो के भयो, यो पनि प्रिय विद्यार्थी भाइ बहिनीहरू प्रुफ भयो, देखिहाल्नु भयो है। यहाँ तपाईँहरूले के लेख्नुपर्छ, अर लेख्नुपर्छ। अब अर देयरफोर, ए यहाँ देयरफोर लेखौँ होइन, therefore cos theta equal to this much proof भयो, तपाईँहरूले देखिहाल्नुभयो प्रिय विद्यार्थी भाइ बहिनीहरू है। ल हेर्नु त, फर्स्ट पनि प्रुफ गऱ्यौँ, सेकेन्ड पनि गऱ्यौँ, यति सजिलै आयो, देखिहाल्नु भयो। यहाँ कन्फ्युजन भन्ने कोही ठाउँ छ जस्तो मलाई लाग्दैन। अब तपाईँले यो पनि गर्नुभयो, मैले गरिसकेँ होइन, अनि यो पनि यहाँ छ, अब बाँकी रहेको कति छ, यो छ। यो गर्दा अब फेरि ध्यान दिनुहोस् है, हामीले थर्ड गरिरहेका छौँ है। अब थर्ड गरिरहँदाखेरि we know that, अब we know that, अब नो that हो है। अब कस टु थिटाकै फर्मुला प्रयोग गर्ने हो। कस टु थिटाको फर्मुला प्रयोग गरेर के निकाल्ने हो भन्नुहुन्छ भने 1 माइनस टेन स्क्वायर थिटा है, tan square theta upon 1 plus के छ, टेन स्क्वायर थिटा फर्मुला प्रयोग गर्ने। अब गरिसकेपछि हेर्नु, त्यसै त्यही गर्नु भनेको छ, यहाँ प्रयोग गरेर यो रिजल्ट सो गर भने, सो गर भनेपछि अब हामीले के गर्ने, कस टु थिटा यहाँ क्रस मल्टिप्लाई गर्ने, देख्न होइन, टेन स्क्वायर थिटा गर्ने। हेर्नुहोस्, टेन स्क्वायर थिटा गर्ने। अब के गर्ने? वान माइनस टेन के भयो? टेन स्क्वायर थिटा गर्ने। ल हेर्नुहोस्, अब यहाँ के गर्ने? कस टू थिटा भयो। अब के भयो? कस टू थिटा भएपछि प्लस कति भयो? टेन स्क्वायर, अझै के भयो त? यहाँ हेर्नुहोस् है, अब tan square theta cos two theta भयो होइन। अब यहाँ के गर्ने? वान माइनस के गर्ने? टेन स्क्वायर थिटा गर्ने। ल हेर्नुहोस् है, अब हेरौँ, अब हेर, अब के गर्ने हामीले त? टेन थिटाको भ्यालु निकाल्न छ नि। अब के गरौँ? यसलाई यता ल्याउँ। अब के गरौँ? टेन स्क्वायर थिटा, अब यो लेखाइ मिलेन प्रिय विद्यार्थी भाइ बहिनीहरू, tan square theta cos two theta होइन, यो यता ल्याउँदा कति हुन्छ? फेरि टेन स्क्वायर थिटा प्लस यही भइहाल्यो। अब उता जाँदा कति? वान माइनस अब कस टू थिटा हुने भयो, तपाईँहरूले देखिहाल्नुभयो होइन। अब यहाँ टेन स्क्वायर थिटा कमन लिने भने कति हुन्छ? वान प्लस कति हो? कस टू थिटा हुने भयो, देखिहाल्नुभयो होइन। One minus cos two theta यता भयो। अब हेर्नुहोस्, tan square theta भनेको one minus cos two theta upon कति भयो? One plus cos two theta भयो। अब हेर्नुहोस्, अब स्क्वायर आइसकेपछि त अब बुझिहाल्नुभयो, माथि जस्तै tan theta equal to plus minus गरेर अब हामीले के लेख्छौँ त? One minus cos two theta upon कति अरे? One plus cos two theta परे गर्छौँ। अनि त्यसपछि यहाँ टेन स्क्वायर थिटा लेख्छौँ, अनि हामीले पनि स्क्वायर गर्छौँ र यो र यो क्यान्सल गर्छौँ। त्यसपछि के भयो त? हे देख्नुभयो होइन, देख्नु भएपछि अब हाम्रो के भयो? यो देखियो भने त अर आइसक्यो, यो पनि यहीँनिर काटेपछि अब तल ठाउँ नभएको हुनाले यहाँ नै प्रुफ भन्न पाइयो प्रिय विद्यार्थी भाइ बहिनीहरू। अब यो तपाईँहरूले राम्रोसँग बुझ्नुभयो जस्तो मलाई लाग्छ है। ल बुझ्नुभयो। अब हामी यसपछि क्वेसन नम्बर 7 मा जाउँ है त प्रिय विद्यार्थी भाइ बहिनीहरू। क्वेसन नम्बर, प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब हामी 7 को एमा आएका छौँ र यो एसईमा सोधिएको टाइपको इम्पोर्टेन्ट क्वेसन पनि हो, इम्पोर्टेन्ट, एकदम इम्पोर्टेन्ट क्वेसन हो। ल अब यसलाई important for SEE, important for SEE भने पनि हुन्छ है यसलाई, इम्पोर्टेन्ट फर एसई भनौँ है त, इम्पोर्टेन्ट फर एसई। अब हेर्नु कसरी गर्ने, केही गाह्रो छैन, हेर्नु है। अब now we have, हेर्नुहोस् है हामीसँग के छ, ल देख्नु है। अब साइन थिटाको भ्यालु प्रयोग गर्दै कस टु थिटाको निकाल्ने हो। ए कस टु थिटा भनेको हामीसँग के छ? 1 minus 2 sine square theta हाम्रो के हो? फर्मुला हो। अब तपाईँले देख्नुभयो 1 माइनस 2 भयो। अब साइन थिटाको ठाउँमा कति राख्ने? ए 1 अपन 2 राख्ने, एउटा पी राख्ने, प्लस 1 अपन पी राख्ने, अनि कर्ली ब्राकेट राखेर यहाँ स्क्वायर गराउने। ल हेर्न देख्नुभयो नि। अब देख्नुभयो भने सुन्नु, अब पहिला तपाईँहरूलाई बुझ्न गाह्रो होला। यो कस टु थिटाको फर्मुला भनेको 1 minus 2 sine square theta हो, हामीले फर्स्ट भिडियोबाट पनि जानिसकेका छौँ। अब इम्पोर्टेन्ट कुरा के छ भन्नुहुन्छ भने अब यो साइन थिटाको भ्यालु टक्रक्क मैले यहाँ ल्याएर राखेको हुँ। अब सिम्प्लिफाई गर्दा कति हुन्छ ल हेर्नुहोस् है। सिम्प्लिफाई गर्दा 2 हुने भयो, यो त हुने भयो, अनि यो 1 बाई 2 यसको स्क्वायर छ, बाहिर आउँदा कति भयो? 1 बाई 4 भएर आउने भयो, अनि त्यस पछाडि पी भयो प्लस 1 बाई पी भयो। तपाईँले देख्नुभयो यो स्क्वायर हटाउने कुरै भएन। अब हेर्नुभयो यो 2 र यो 4 काट्दाखेरि कति हुने भयो? 1 माइनस 1 बाई 2 भयो। अब पी भयो प्लस 1 अपन पीको के भयो? होल स्क्वायर भयो। तपाईँले देख्नुभयो है, यहाँ ब्राकेट सानो भयो, ल देख्नुभयो है, यो 2 पनि त्यति राम्रो भएन, देख्नुभयो है। अब हेर्नु, अब हेर्दा कति हुने भयो? 1 माइनस 1 बाई 2लाई नचलाउनुहोस्, यसलाई खोल्नुहोस्, के गर्नुहोस्? P square plus 2 PA, 2 AB भनेको 1 by B, 2 AB plus B square भनेको 1 बाई बी स्क्वायर, 1को स्क्वायरको त केही मिनिङ छैन। ल हेर्नुहोस् है, अब हेर्नु 1 माइनस 1 बाई 2 छ नि यहाँ 1 बाई 2, यो मैले के गरेँ? फर्मुला युज गरेँ। गरेपछि हामीले यो र यो क्यान्सल गर्न पाउँछौँ। गर्दाखेरि कति र यहाँ पी स्क्वायर र यहाँ कति जम्मा 2 र प्लस कति र 1 बाई पी स्क्वायर र देखिहाल्नु भयो। अब के गर्नुहोस्, वानले यसलाई भित्र मल्टिप्लाई, वान बाई टूले मल्टिप्लाई गर्न जाँदा कति हुने भयो? पी स्क्वायर अपन टू भयो, माइनस कति भयो? माइनसले पनि खोल्छ, टू अपन टू हुने भयो। अनि माइनस वान अपन टू के हुने भयो? पी स्क्वायर हुने भयो। हेर्नुहोस् है, one minus p square upon two भयो। यो काटेपछि कति भयो? माइनस वान भयो, minus one upon two p square भयो, देखिहाल्नु भयो। यो र यो क्यान्सल गरौँ, गरेर माइनस कमन लिउँ, माइनस वान बाई टू कमन लिएपछि पी स्क्वायर भयो, प्लस कति भयो? One by two p square भयो। ल हेर्नुहोस्, there four कति आयो त? There four cos two theta भनेको यति एन्सर आयो, देख्नुभयो। यसलाई प्रुफ भने पनि भन्नुहोस्, तपाईँले भन्न पाउनुहुन्छ। ल देख्नुभयो नि प्रिय विद्यार्थी भाइ बहिनीहरू। ल यो देख्नुभयो भने अब मैले तपाईँहरूलाई यो यसको देखाउँछु है त। ल हेर्नुहोस्, अब हामीले फर्स्ट त गरिसक्यौँ, फर्स्ट गरिसक्यौँ भने अब हामीले सेकेन्ड गर्छौँ। सेकेन्ड गर्दा हेर्नुहोस् है, यहाँ सेकेन्ड गर्दा फर्मुला सम्झनुहोस्। We know that the formula, हामीले फर्मुला के सम्झन्छौँ? साइन थ्री थीटा, थ्री थीटा भनेको कति हो? साइन थ्री थीटा भनेको three sine theta, three sine theta minus four sine cube theta भन्ने फर्मुला हो है। अब राख्नुहोस् भ्यालु थ्री भयो, अब भ्यालु कति? वान बाई टू छ, यहीँ दिएको छ है, p plus one by p भयो, देख्नुभयो। अनि कति भयो? यो हाम्रो एन्स राखिसक्यो, फोर भयो। अब कति भयो? वान बाई टू भयो, p plus one by p भयो। यो हेर्नुहोस् है, यहाँ के भयो नअल्मेलिनु होला है। यहाँनिर के छ भने यसरी मैले यताको क्वेसन मेटिनँ। ल अब के गर्नुहोस्, अब थ्री बाई टू लेख्नुहोस्, यसले त तल छ, यहाँ कति भयो? P plus one by p भयो, देखिहाल्नु भयो। यो कति भयो? माइनस फोर छ। अब बुझ्नुहोस्, यो के भएपछि one by two one by eight भएर बाहिर आउँछ। यहाँ p plus one by p भयो, यो के भयो? क्युब भयो, तपाईँले देखिहाल्नु भयो नि। अब सुन्नुहोस् है, अब हामीले थ्री बाई टू भयो, अब p plus one upon p भयो, देखिहाल्नु भयो। यसलाई सिम्प्लिफाई गर्दा कति आयो? यो आयो, यहाँ टू जा काट्न मिल्छ, वान अपन टू भयो, अनि पी प्लस कति भयो? वान अपन पी भयो, के देखिहाल्नु भयो होइन। अब तपाईँहरूले देख्नुभयो भने अब के गर्नुहोस् भन्नुहुन्छ भने हामीलाई फर्मुलामा कन्भर्ट गर्नुपर्छ यो रिजल्ट ल्याउनलाई। त्यसकारण यहाँ माइनस कमन लिनु, माइनस कमन लिएपछि के हुन्छ? ल हेर्नुहोस् है, माइनस कमन लिनुहोस् र यसलाई यता राख्नुहोस्, राख्दाखेरि माइनस वान बाई टू कमन भयो, ल देख्नुभयो होइन। यसलाई राख्दा p plus one by p को क्युब भयो, देखिहाल्नु भयो। माइनस कति भयो? थ्री भयो, वान बाई टू बाहिर गयो, यहाँ पी प्लस कति भयो? वान बाई पी भयो, देखिहाल्नु भयो होइन। अब के गर्नु त? मैले माइनस कमन तानेको हुनाले भित्रको माइनसवाला प्लस भयो, प्लसवाला माइनस भयो। यो यहाँको वान बाई टू र यहाँको थ्री बाई टू मध्येको वान बाई टू बाहिर निकालेँ, त्यही भएर यहाँ थ्री भयो। अब हेर्नुहोस्, अब के गर्नुहोस् भनेपछि यहाँ हेर्नुहोस् माइनस वान बाई टू भयो। अब यहाँ हेर्नुहोस् है, पी प्लस वान अपन पीको के भयो? यहाँ के भयो? यहाँ हेर्नुहोस् है, फर्मुला टू ए थ्री एबी बनाउनलाई पी र वान बाई पी हामीले थपे पनि केही हुन्न, यो र यो भर्खरै क्यान्सल गर्न खोजे क्यान्सल पनि हुन्छ, क्यान्सल गर्न सकिन्छ भने हामीले एड गर्न सकिहालिन्छ। यो देखिहाल्नु भयो होइन। अब देख्नुभयो भने यो थपेको बुझ्नु है, ख्याल गर्नु, माइनस वान बाई टू छ। अब यो छ भने नि अब हामीले के छ, अब यसलाई नगरौँ, अब हामीले यो छ भने के गरौँ, अब हामीसँग फर्मुला छ एउटा फर्मुला म तपाईँहरूलाई लेखाउँछु। ए प्लस बीको whole cube minus three AB र ए प्लस बी भयो भने त्यो formula A cube plus B cube हुन्छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, यो फर्मुला हुन्छ भने अब यहाँ ए भनेको पी हो, बी भनेको वान बाई पी हो। अब हेर्नुहोस् माइनस वान बाई टू, अब लिनुहोस् कति भयो पी क्युब भनेको र अब वान बाई पी कति भयो, बी भनेको त पी क्युब हो। हेर यदि आयो, अब यसलाई किन ठुलो ब्राकेटमा राख्नु पर्यो र वान बाई टू कति भयो पी क्युब भयो plus one by one upon P cube भयो, देखिहाल्नु भयो होइन। अब देयरफोर कति भयो, देयरफोर कति भयो sine three theta, sine three theta equal to यहाँ के भइदियो आयो त, यहाँ प्रुभड भयो, तपाईँले देख्नुभयो है। ल यो देख्नुभयो भने अब हामीले यो 7 को बी गर्छौँ प्रिय विद्यार्थी भाइ बहिनीहरू, 7 को बी। अब यो ठ्याक्क तपाईँहरूले जरुर बुझ्नु होला जस्तो मलाई लाग्छ है। अब पटक्कै पनि गाह्रो चाहिँ यो प्रिय विद्यार्थी भाइ बहिनीहरू छँदै छँदै छैन। ल अब हेर्नु, अब हामीले 7 को बी गर्ने हो। हेर्नु, 7 को ए गरिसकेपछि 7 को बी त केही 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 छैन। यसलाई आनन्दले हामीले गर्न सक्ने भइयो, तपाईँहरूले नगर्ने कुरै भएन। यति इजी त क्वेसनै हुँदैनन्, कुरो बुझ्नु है। अब कसरी गर्ने भन्नुहुन्छ भने यहाँ पनि हेर्नु, वास्तवमा यो रिजल्ट निकाल्न कति सजिलो छ हेर्नुहोस् त। अब यहाँ हेर्नु, we know द्याटबाट सुरु गरौँ न, we know द्याटबाट सुरु गरौँ। ल हेर्नुहोस् के छ भने अब कस टू थिटा भनेको अब हामीले कसैवाला फर्मुला प्रयोग गरौँ, cos square theta minus 1, किनभने भ्यालु कसमा दिएको छ। अब यहाँ हेर्नुहोस्, कस टू थिटा भनेको कति हो? 2। अब ख्याल गर्नुहोस्, कस टू थिटाको फर्मुला 1 by 2 P plus 1 by P को अब कति आएछ यहाँ होल स्क्वायर आएछ, माइनस 1 जस्ताको तस्तै तपाईँले देखिहाल्नुभयो होइन। अब हेर्नु है, अब यो बाहिर आउँदा कति 1 बाई 4 भएर आउँछ, P plus 1 by P भयो, यहाँ स्क्वायर भएर आउँछ, माइनस 1 भएर आउँछ, देखिहाल्नुभयो। अब यसलाई क्यान्सल गर्दा के हुन्छ, 2 जाँदा जाँदा 1 बाई 2 हुन्छ, यहाँ पी प्लस 1 बाई पीको के हुन्छ, स्क्वायर हुन्छ, माइनस के हुन्छ, 1 हुन्छ, देखिहाल्नुभयो है। अब देख्नुहुन्छ भने नि, अब यहाँ खोल्ने हो, केही होइन, यहाँ खोल्ने हो। अब खोल्दा कसरी खोल्ने, 1 बाई 2 भयो। अब ए प्लस बीको whole square, A square plus 2 A भनेको पी, बी भनेको 1 by P plus B square भनेको 1 बाई पीको स्क्वायर भयो, यो कति भयो, माइनस 1 भयो। अब हेर्नुहोस्, 1 बाई 2 पी स्क्वायर पनि भयो, अनि यो पिपी काट्न पाइहाल्यो, यहाँ 2 अपन 2 भयो। तपाईँले ऐको क्वेसन बुझ्नु हो भने यो केही पनि छैन, यहाँ पी स्क्वायर भयो, माइनस 1 भयो, यो काटौँ होइन। अब काटिसकेपछि 1 बाई 2 पी स्क्वायर भयो, प्लस 1 भयो, प्लस 1 बाई 2 भयो, माइनस 1 भयो। ल हेर्नुहोस्, यो र यो क्यान्सल गर्न पाइयो, यहाँ 1 बाई 2 अझै 1 बाई 2 पी स्क्वायर भयो, यसलाई माइनसलाई अलि पर राखौँ र यो र यो काटियो, काटिएपछि अब कति रह्यो त हेर्नुहोस् है, ठ्याक्क पुरो भयो नि। 1 बाई 2 कमन निकाल्ने हो भने यहाँ पी स्क्वायर भयो प्लस 1 बाई पी स्क्वायर भयो, यो के भयो एन्सर भने पनि भन्नुहोस्, प्रुफ भने पनि भन्नुहोस्, cos 2 theta equal to answer भयो, देखिहाल्नु भयो है। अब यो यस्तो सजिलो छ भने नि अब अर्को झनै सजिलो छ। ल हेर्नुहोस् है, अब next we know that भन्नुहोस् है त, we know that भन्नुहोस्, we know that भन्नुहोस् है। अब कस्तो गर्नु त, कस थ्री थिटा भनेको वास्तवमा अब के हो, अब हाम्रो कस थ्री थिटाको फर्मुला भनेको 4 cos cube theta minus 3 cos theta हामीले पहिलो भिडियोमा पढिसकेका छौँ। अब भन्नु 4 भयो, अब यहाँ कति भयो 1 बाई 2 भयो। हेर्नुहोस् पी प्लस 1 बाई पी दिएकै छ, के दिएछ त यहाँ क्युब दिए है। अब यहाँ कति छ 3 छ, यहाँ कति भयो 1 बाई 2। अब यहाँ यसलाई यसो मेटाउँ है त प्रिय विद्यार्थी भाइ बहिनीहरू। अब P plus P plus 1 by P भयो। अब हामीले यस्तो गराइदिउँ। अब एक क्युब यता छ, यहाँ केही गर्न परेन। अब तपाईँहरूले बुझ्ने यो 4 भयो इन्टु यो 1 बाई 8 भएर बाहिर आउँछ, यो पी भयो प्लस 1 बाई पी भयो, यो क्युब भयो, देखिहाल्नु भयो, यो 3 बाई 2 भयो। अब देखिहाल्नु भयो पी भयो 1 बाई पी भयो, यो पनि देख्नु। अब हेर्नुहोस्, अब यो कति भयो 1 बाई 2 भयो, काटेपछि पी प्लस 1 बाई पीको के भयो क्युब भयो, माइनस 3 भयो अपन 2 भयो, पी प्लस 1 बाई पी भयो, देखिहाल्नु भयो होइन। अब तपाईँहरूले देखिहाल्नु भयो 1 बाई 2 कमन लियौँ, कमन लिएपछि के भयो 1 बाई 2 हामीले के लियौँ कमन लियौँ, कमन लिएपछि पी प्लस 1 बाई पी भयो, यसको के भयो इक्वल भयो के भयो। अनि त्यसपछि यहाँ 3 मात्र दिएको थियो, पी भयो, फेरि 1 बाई पी पनि मैले राखेँ कि थपेर केही हुन्न, यहाँ के भयो पी। अब फेरि हामीलाई थोरै ठाउँ पुगेन अरे 1 बाई पी भयो है, यस्तो आयो देख्नुभयो। अब यहाँ फर्मुला आयो नि, अघि मैले लेखेको फर्मुला र यो लेखेको फर्मुला एउटै हो प्रिय विद्यार्थी भाइ बहिनीहरू। के फर्मुला हो अघि हामीले यो क्युबवालालाई अगाडि तानेका थियौँ, माइनस थियो र माइनस भएको, अहिले चाहिँ छैन। अब यहाँ के भयो? ए प्लस बीको होल क्युब माइनस थ्री एबी, यो थप्न पर्ने भयो, थपेर पनि केही नहुने भएर थपेको। मैले यसभन्दा अगाडि पनि तपाईँहरूलाई भनिसकेँ। यो के भयो? ए क्युब प्लस बी क्युबको फर्मुला भयो, तपाईँहरूले जान्नुभयो। त्यो जानेपछि कति भयो त यहाँ? ल हेर्नुहोस् है। अब वास्तवमा यसलाई सानै ब्राकेट राखे पनि केही हुन्न। अब ए क्युब भनेको पी क्युब भयो, पी क्युब भयो, बी क्युब भनेको वान बाई पी क्युब भयो, तपाईँहरूले देखिहाल्नुभयो। अब कति भयो? देयरफोर कस थ्री थिटा भनेको यति चाहिँ तपाईँहरूको के आयो त? यो एन्सर आयो। ल ए तपाईँले एन्सर देख्न कि देख्दैन? आनन्दले तपाईँले एन्सर देख्नुभयो। अब प्रिय विद्यार्थी भाइ बहिनीहरू, आज हामीले के गर्यौँ? यो मैले भन्दै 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 प्रत्येक भिडियोमा पनि भनिसकेको छु कि यिनी क्वेसनहरू एउटै मात्रै पब्लिकेसनमा छैनन्, गभर्मेन्ट स्कुलमा पनि छन्, अरू अरू पब्लिकेसनमा पनि छन्। मैले प्रयोग गर्ने बेलामा वेदान्त पब्लिकेसन प्रयोग गरेँ, तर तपाईँहरू सबैले हेर्नुहुन्छ यिनी एसईईका क्वेसन हुन्, एसईईको लागि इम्पोर्टेन्ट क्वेसन हो। प्रिय विद्यार्थी भाइ बहिनीहरू, आज क्वेसन नम्बर 3 देखि क्वेसन नम्बर 7 सम्म गऱ्यौँ र बहुत सजिला क्वेसन गऱ्यौँ, सर्ट क्वेसन गऱ्यौँ। फर्स्ट भिडियो राम्रोसँग फर्मुला बुझ्नुहोस्, पटक पटक त्यो भिडियो हेरे पनि हुन्छ, हेर्नुहोस् होइन। यो सेकेन्ड भिडियोमा आइसकेपछि हेर्नुहोस्, बुझ्नुहोस् र फेरि भिडियोलाई पज गरेर क्वेसन लेखेर एन्सर निकाल्नपट्टि थाल्नुहोस्। प्रिय विद्यार्थी भाइ बहिनीहरू, एन्सर नआउने कुरै छैन र तपाईँहरूले एक दुईचोटि लेबर गर्दा यसो कन्फ्युजन भयो भने यसो बढी लेबर गर्ने हो। जति लेबर बढी गर्यो त्यति तपाईँहरूको दिमाग चाहिँ पर्फेक्ट हुँदै जाने हो। प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब म क्वेसन नम्बर 7 भन्दा माथि, 8बाट माथि हुँदै इम्पोर्टेन्ट क्वेसनहरू अरू अरू पनि समावेश गर्दै जानेछु। अहिले तपाईँहरूबाट म बिदा हुन्छु। हस्त, बाई बाई है।